शिक्षिकाहरूले बोल्नु भएको शब्द पनि सुन्नुभयो होला, सामाजिक सञ्जालमा अहिले ट्रोल बनिरहेछ।
हो।
40,000 नेपाली लोग को हमने फ्री में पढ़ा दिए। कहाँ पढ़ाया आपने? ये दिखाइए हमको। खाने के लिए हमने ऐसे दिया, ऐसे क्या दिया आपने? हमारा देश का जल स्रोतले धनी हुआ आप लोग, अब हमारे देशमा औँला ठहराते हो तुम लोग। ये गलत बात है। हम लोग कमजोर नहीं है, हम लोग नि सहनशील है। हिन्दीमा किन भन्नु, नेपालीमै गाली गरौँ न। छोरीको आमा बाउ एउटा मसला पिस्ने मिल चलाएर दुःख सुख गरेर दुःखले छोरी पढाउन, एजुकेटेड बनाउन पठाएको, आज छोरी मृत अवस्थामा हुँदा त्यो बाबुआमालाई कति गाह्रो भयो होला। हामी गोर्खाली, वीर गोर्खाली हौँ, हामी कोहीसँग झुक्दैनौँ, झुकाउँछौँ, त्यसैले होसियार।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि धर्मकर्म सहकारीकी सञ्चालिका समाजसेवी बिनु कोइराला दिदी हुनुहुन्छ। म कुराकानीमा जोड्न चाहन्छु। दिदी नमस्ते अनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अहिले यतिखेर नेपाली विद्यार्थीहरू अध्ययनको लागि भारतको उडिसा पर्वतमा गएका थिए, प्रदेशमा गएका थिए र उनीहरूले जुन खेपिरहेको अभद्र व्यवहार, अन्यायपूर्ण व्यवहार होइन, त्यहाँबाट निष्कासित गरिएका कुराहरू अनि एक छात्राको मृत्यु वरणबारे थोरै के कुराहरू अपडेट पनि छ होला, तपाईँलाई थोरै जानकारी गराइदिनुहोस् के हुँदैछ।
हजुर। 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 हाम्रो बच्चाहरू पढ्न गएको बच्चाहरू मृत अवस्थामा फेला पर्नु भने त्यो एउटा नराम्रो पक्ष हो र उनको आत्माले शान्ति पाओस् र उनको जुन परिवार छ शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना पनि छ, उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति मिलोस् सबभन्दा पहिला। र त्यो बच्चाको मारेको हो या मरेको हो यो सत्य तथ्य आइसकेको छैन, त्यसैले मारेको पनि हुनसक्छ, मरेको पनि हुनसक्छ। त्यो कलेज परिषदले त्यसको सत्य तथ्य छानबिन गरेर दोषीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। र हाम्रा नेपालीका छोराछोरी दाजुभाइहरू पैसा तिरेर पढ्न गएका हुन्, फ्रीमा गएका होइनन्। एकजना म्याडमले त्यहाँ भन्नुभयो 40,000 विद्यार्थीलाई फ्रीमा पढाएको छौँ। कहाँ पढाउनु भयो तपाईँले फ्रीमा बच्चाहरूलाई? लाखौँ लाखको बिटो तिरेर हाम्रा बच्चाहरू पढ्न गएको तपाईँको कलेजमा र हाम्रो बच्चाहरूले तिरेको पैसाबाट तपाईँहरूले तलब खानु भइरहेछ। आज आएर तपाईँ नेपालीलाई नेपाल हाम्रो एउटा इन्स्टिच्युटले, हाम्रो एउटा युनिभर्सिटीले त नेपाल चलाइदिन्छौँ रे। कतिसम्म घटिया सोच तपाईँहरूको। नेपाल तपाईँहरूले चलाएको होइन, नेपालीले चलाएको नेपाल हो। त्यसैले गर्दा यस्ता गैर जिम्मेवारी कुराहरू तपाईँ प्राध्यापक भएर बोल्न मिल्दैन।
अनि यो जुन खालको बाहिर कुरो आएको छ होइन, त्यहाँ विद्यार्थी भाइ बहिनीहरू जुन अध्ययन गर्न आएका थिए तिनीहरूलाई, ती विद्यार्थी भाइ बहिनीलाई पनि निकालिएको छ भन्ने कुराहरू आएको छ नि।
हजुर, एकदम नै हेर्नुहोस् त, लखेटिएको सामाजिक सञ्जालभरि छरपष्ट हाम्रो बच्चाहरूले हालिरहेछन्। लखेटेर भुवनेश्वरी ट्रेन स्टेसन त्यहाँको नजिक पर्ने त्यो ट्रेन स्टेसनमा लिएर आएर त्यहाँ पनि पुलिस प्रशासनको ज्यादती गरेर बच्चाहरूलाई यति दुःख दिएको छ। यसको लागि हामी घोर विरोध गर्छौँ। तपाईँ यो कुरा चाहिँ उहाँ के अरे भारतको सरकारले पनि बुझ्न जरुरी छ। नेपालका छोराछोरीलाई त्यसरी पिट्नेलाई भारतका छोराछोरी पनि नेपालमा अध्ययनमा आएका छन्, यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। आज नेपालीको छोराछोरी गर्नुभयो भने भोलि तपाईँको छोराछोरीलाई हामी त अतिथि देव भव भनेर हामी त त्यो संस्कार पाएका नेपाली भएर संयम भएको हो। तपाईँहरूले कमजोर नठान्नु होला, नेपाली कमजोर छैनन्। ब्रिटिसलाई हराउने नेपाली एक थोपा रगत हुन्जेल लड्न सक्ने क्षमता भएका नेपाली हुन्। तपाईँहरूले कमजोर नठान्नु होला।
हामी भलै भौगोलिक दूरीमा टाढा होला, तर नेपालीको नेपालीत्व, अपनत्व भनौँ, नेपालीको भावना एकजुट छ।
हजुर, एकदम
यस्तो आइपरेका बेला एकजुट हुन्छ नेपाली भन्नु खोज्नु भएको होइन त?
एकजुट हुन नै पर्छ, हुन्छ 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 पनि। किनभनेदेखि एउटा चेलीले ज्यान गुमाएकी छिन्, त्यो चेलीको न्यायको लागि भनेर हाम्रा दाजुभाइहरूले आन्दोलन गरेका हुन्, त्यो पनि शान्तिपूर्ण। त्यहाँ कुनै भौतिक संरचनाहरू जलाएको र तोडफोड गरेका थिएन, तर उनलाई न्याय दिनु पर्यो भनेर भन्दा त्यहाँका त्यहाँ प्रशासकका अधिकृतहरू बनाउँदाहरू र त्यहाँका उहाँहरूले मेम्बरहरूले यति घटिया शब्द र यस्ता निच कुराहरू गर्नुभयो नि, त्यसले गर्दा हामी रुष्ट भएका छौँ। यसको लागि चाहिँ उहाँहरूले जवाफ दिनुपर्छ र त्यो छोरीको न्याय, त्यो छोरीले न्याय पाउनुपर्छ। मारेको या मरेको, यदि मारेको हो भने त्यो मार्ने व्यक्ति जुन एउटा केटा छ उहाँको उनको प्रेम सम्बन्ध थियो, उनले ह्यारेसमेन्ट गरेको कुरा सुद्धा र त्यो गएर कलेज प्रशासनमा उनले निवेदन सुद्धा दिएकी थिइन् मलाई ह्यारेसमेन्ट भइरहेछ भन्दा त्यो प्रशासन किन मौन बस्यो? यसमा पनि एउटा शङ्काको विषय छ। त्यसैले गर्दा उनको मरेको हो या मारेको हो, हामीलाई सत्य तथ्य चाहियो।
यो घटनाक्रमले दुई देश बिचको जुन रोटी र बेटीको सम्बन्ध छ भन्ने जतिखेर पनि वकालत गरिन्छ, यो सम्बन्धमा पनि कतै कतै दरार त पैदा हुन्छ होला पक्कै पनि।
हजुर, किनभने हाम्रो छोरी दिनदहाडै झुन्डिनु पर्ने अवस्था आयो र हाम्रा छोरा छोरीलाई त्यसरी लखेटिन्छ भने यो सम्बन्धमा चिसो त अवश्य नै आउँछ। किनभने एउटा हातले ताली बज्दैन, यो कुरा बुझ्न जरुरी छ। एउटा हात उठेपछि अर्को हात पनि उठ्छ। सानो मुलुक भनेर हेप्ने कोसिस नगर्नुहोस्। हामी ठुलो भनेर तपाईँहरू आफ्नो ठाउँमा ठुलो होला, हामी नेपालको लागि हामी नि सर्वेसर्वा, हामी ठुलो छौँ, हामी गोर्खाली, वीर गोर्खाली हौँ, हामी कोहीसँग झुक्दैनौँ, झुकाउँछौँ। त्यसैले होसियार
आज खबरदारी सभा पनि रोडमा भाषण भन्ने कुरा आएको थियो, तपाईँले पनि फोन आएको थियो भन्ने कुरा थियो।
एकदम नै। हजुर, अहिले सामाकोशीमा विरोध सभा हुँदैछ र आज हिन्दी चलचित्र बहिष्कार गर्ने भन्ने कुरा भएछ। यसले गर्दा द्वन्द्व सिर्जना नहोस्, हाम्री छोरीलाई न्याय मिल्नु पर्यो। हाम्रा बच्चाहरूलाई केही गर्ने कोसिस नगर्नुहोस्। हाम्रा बच्चाहरूलाई केही गर्ने कोसिस भयो भने हामी छोड्नेवाला छैनौँ। र तपाईँहरूका त्यताको विद्यार्थिनी यहाँ पढ्न आएको छ, हामी त अतिथि देव भव भनेर हामी त प्रणाम गर्छौँ, उहाँहरूलाई सम्मान गर्छौँ र मान सम्मानसँग राख्छौँ। हामी न कमजोर भएर होइन, हामी सोझो भएर होइन, हामी त संयमित हो। हामी त विदेशको मान्छेलाई अतिथि देव भव भन्ने हामीले त्यो संस्कार पाएर, त्यसैले होसियार तपाईँहरू पनि। अब
भनेपछि अब नेपालीहरूले पनि नेपालमा भएका भारतीय मुलुकका नागरिकहरूलाई लखेट्छन् भन्न खोज्नु भयो तपाईँले?
लखेट्ने हामी त्यति निच गिरेका छैनौँ उहाँहरू जस्तो। हामी एउटाले जे गर्यो हामी त्यही पछि लाग्दैनौँ। हामी ससम्मान उहाँहरूलाई आदर गरिरहेछौँ, ससम्मान गर्छौँ उहाँहरूलाई। तर हाम्रो नेपाली छोराछोरीलाई उहाँहरूले के फ्रीमा पढाइदिनु भयो? बिचरा त्यो छोरीको आमा बाउ एउटा मसला पिस्ने मिल चलाएर दुःख सुख गरेर दुःखले छोरी पढाउन, एजुकेटेड बनाउन पठाएको, आज छोरी मृत अवस्थामा हुँदा त्यो बाबुआमालाई कति गाह्रो भयो होला। त्यसैले गर्दा नि तपाईँको छोरी आएर यहाँ चिया बेचेर डक्टर पढ्दैछिन्, त्यो कुरा पनि त हामीले राखिरहेछौँ, हामीले त सम्मान गरेका छौँ। वा यस्तो काम गरेर पनि डाक्टर पढ्दैछिन् हामीले विदेशी मुलुककी छोरी भनेर हामी त गर्व गरेका थियौँ, वा उसलाई त झन् प्रोत्साहन गरेका थियौँ। तर तपाईँहरूले त एउटा छोरीलाई प्रोत्साहन गर्नु ठाउँमा उसको न्यायको लागि हाम्रा छोराछोरी आन्दोलनमा आउँदा तपाईँहरूले दमन गर्न खोज्नुभयो, यो गैर कानुनी हो। र हाम्रा देशका नेता तपाईँहरूले भारतीय सरकारसँग समन्वय गरेर हाम्री छोरीलाई न्याय दिनु पर्यो। तपाईँहरू अहिले सरकारमा बसेको मान्छेले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग समन्वय गरेर हाम्री छोरीलाई न्याय दिनु पर्यो, हाम्रा छोराहरूलाई पनि न्याय दिनु पर्यो। यसरी लखेट्न पाइँदैन। हामी भिख माग्न तपाईँहरूकोमा पक्कै पनि गएको होइन।
अब ती विद्यार्थीको भविष्य त अन्धकारमा भयो नि त।
हेर्नुहोस् त, ज्यानै गइसक्यो,
एकजनाको त अब ज्यानै गयो, अरू अध्ययनरत विद्यार्थी भाइ बहिनीका पनि भविष्य अन्यलमा भएन नि।
अन्धकार भयो। अब त्यहाँ ट्रेन स्टेसनमा घाँस बाँस कबास केही छैन, त्रसित छन् बिचरा बच्चाहरू, के गरी आउने भन्ने उहाँहरूको छ। त्यसैले गर्दा नेपाल सरकारलाई के आग्रह छ भने ती बच्चाहरूलाई सकुशल नेपाल ल्याउने व्यवस्था छिटोभन्दा छिटो सरकारले गर्नुपर्छ। समन्वय गरेर हुन्छ या कसरी हुन्छ, नेपाल झिकाउने कोसिस गर। किनभने बिचल्लीमा परिसकेका छन्, न खानाको व्यवस्था छ न सुत्न व्यवस्था छ, त्यहाँ सुद्धा प्रहरी दमन भइसकेको छ भनेर बच्चाहरूले भिडियो सामाजिक सञ्जालमा पोस्ट गरिसकेका छन्। त्यसैले सरकारले यो काममा अगाडि बढ्नुपर्छ र भारतीय राजदूतावासले पनि यसको लागि चाहिँ कदम चाल्नुपर्छ।
अब हाम्रा देशका नागरिकहरू विश्वका जुनसुकै कुनामा त्यही छिमेकी राष्ट्र भारतमा जाँदा पनि सुरक्षित भएनन्, कारण के होला?
हजुर हजुर,
हाम्रो राज्य स्वतन्त्र समृद्ध
हेपेको त्यो भने हाम्रो नेताहरूले गर्दा बच्चाहरू हेपिए। यो नेताहरू के हो र, एउटा कसैको 5 वर्ष शासन छैन, आज एउटा आउँछ अर्को आउँछ, आफै बचाउनु र आफ्नो कुर्सी बचाउनु देश र जनताको मतलब छैन। यिनीहरूको जनतालाई जे गरे नि हुन्छ भनेर हेप्ने प्रवृत्ति भएको हेपिएको हो। हाम्रो यो नेताहरूले गर्दा हामी हेपिएका हौँ,
कारण यही हो त।
कारण यही हो।
अब राज्य व्यवस्थाले अथवा कूटनीतिज्ञ पहल गरेर प्रकृति जस्ता चेलीहरूलाई न्याय दिलाउन कतिको अग्रसर होला?
हजुर, अब त्यो त लाग्नै पर्छ नि त, होइन भने हामी सरकारलाई दबाब पनि दिन्छौँ, हरेक ठाउँबाट दबाब दिन्छौँ। हाम्रो प्रकृति हाम्री छोरीले न्याय पाउनुपर्छ, किनभने मारेको हो या मरेको हो यो पनि पुष्टि हुनु पर्यो। उनको त्यो भिडियोहरू सार्वजनिक भएको छ, उनलाई ह्यारेसमेन्ट, सेक्सुअल ह्यारेसमेन्टको शुद्ध कुरा आइसकेको छ। त्यसैले गर्दा यसको छानबिन चाहिँ कडा साथ हुनुपर्छ। र त्यहाँका जुन शिक्षिकाहरूले बोल्नु भएको शब्द पनि सुन्नुभयो होला, सामाजिक सञ्जालमा अहिले ट्रोल बनिरहेछ।
हो।
40,000 नेपाली लोग को हमने फ्री में पढ़ा दिए, कहाँ पढाए आपने?
ये दिखाइए हमको, खाने के लिए हमने ऐसे दिया, ऐसे क्या दिया आपने? हमारा देश का जल स्रोतले धनी हुआ आप लोग, अब हमारे देशमा औँला ठहराते हो तुम लोग, ये गलत बात है। हम लोग कमजोर नहीं है, हम लोग नि सहनशील है। हिन्दीमा किन भन्नु, नेपालीमै गाली गरौँ न, होइन?
गरौँ दिदी,
आफ्नो देशको भाषालाई पो सम्मान गर्ने हो, अर्का देशमा के बारेमा किन बोल्ने, त्यो तिनको भाषा बोल्नु सब उसले बुझ्दिनँ भनेर मैले त्यो यति भाषा चाहिँ उसलाई बोल्ने।
सम्मान गर्ने। किन हामी तिनका भाषा बोल्दिने? न त इतिहासमा नेपालीले हारेको थियो न हार्न सिकेको छ।
हार्दै हार्दैन, नेपाली हार्नेमा होइन हराउनेमा पर्छ। त्यसैले खबरदार, नेपालीलाई छुन्ने कोसिस नगर। नेपाली भने नि बिच्छी हो, माउरी हो, टोक्छ, होस गर्नु।
हामीले युद्ध गर्न केही विश्राम गरेका मात्रै हौ आइपरेमा।
हामी चाहँदैनौँ, एकदम हामी चाहँदैनौँ, हामी छोड्दैनौँ।
अनि
किनभने हामी ब्रिटिसलाई शुद्ध हराउने नेपाली वीर गोर्खाली हो। एक थोपा रगत हुन्जेलसम्म नेपाली लड्छ भन्ने कुरा त हामीले देखाइसकेका छौँ। त्यसैले गर्दा नेपाली कमजोर नठान, हामी कमजोर होइन, हामी त सहनशील हो। हामी देखाउन चाहँदैनौँ, देखाउन पर्यो भने छोड्दैनौँ। यो कुरा नि बुझ।
अब यो उडिसाको घटनाक्रमले गर्दाखेरि कतिपय भारतीय मुलुकका नागरिकहरू, नेपालमा बसोबास गरिरहेका ती भारतीय मुलुकका नागरिकहरू डर त्रासमा पनि छन् रे भन्ने कुरा सुनिन्छ नि।
त्यो त अब डर त्रास त लागिहाल्छ, किनभने हाम्रो देशको मान्छेलाई उता लगिसकेपछि, उता नराम्रो भइसकेपछि यहाँ पनि नराम्रो हामीलाई गर्छन् कि भन्ने जसलाई पनि डर हुन्छ। त्यो डरले गर्दा उहाँहरू, तपाईँहरू डराउनु पर्दैन। हामी त्यति गिरेका छैनौँ। हामी नेपाली जनता, हामी सम्मान गर्छौँ, अतिथि देव भव भन्ने हामी पुज्छौँ। हामी नि विदेशी मान्छेलाई हामी कहिले पनि नराम्रो गर्दैनौँ। त्यसैले गर्दा तपाईँहरू ढुक्क भएर बस्नु होला।
अब यो जुन खालको विद्यार्थीहरूप्रति भएको अन्यायपूर्ण व्यवहारको के गर्ला राज्यले, के गर्ला?
त्यो त राज्यले त
हिजो त हेर्नु त राजसभाकी संसदले त बहिष्कार गरेर हिँड्नुभयो, हामीले बोल्न पाइएन।
हेर्नुहोस् त,
बिचरा त्यो प्रकृतिको विषयमा बोल्न पाइ हो।
यो कुरालाई चाहिँ म एकदम सरकारसँग चाहिँ एकदम नै रुष्ट छु र हामी नेपाली जनता आक्रोशित पनि छौँ सरकारसँग। किनभनेदेखि एउटा बेलुन काण्ड जाबोको लागि बोल्न दिएको रोस्टममा बोलेको उहाँले काठमाडौँको मेयर, उपमेयर बालेन र उहाँहरूको मुखमा बालेन र बेलुन बाहेक केही आउँदैन। कति डर त उहाँहरूलाई बालेनसँग। त्यसैले गर्दा नि उहाँहरूले त्यस्ता मान्छेलाई बोल्न दिने। सुमना श्रेष्ठले उडिसाको काण्डमा म बोल्छु, मलाई 5 मिनट टाइम दियो भन्दा नदिने भनेपछि यो रोस्टममा पनि बोल्ने अधिकार के आफ्नो पार्टीको मात्रैले पाउने हो? देशको लागि बोल्न कसैले नपाउने हो? र देशमा राम्रो कुरा बोल्ने कि त्यो सुस्वास्थ्यको कामना गर्छु भनेर बोल्ने हो?
आज यो विषयमा रोस्टम के अरे संसदमा पनि सदनमा पनि समाचार हामीले पाएको प्राप्त जानकारी प्राप्त अनुसार यो विषयमा बोल्न दिएको छैन, किन होला?
हजुर हजुर हजुर। किन गुपचुप भएको छ, किन डरायो सरकार? सबभन्दा ठुलो चाहिँ क्वेसन यहाँ छ। डराउने होइन, गल्ती न अधिक बोल्न नपाउने र डराउने होइन।
के हामीले हाम्रा नागरिकहरूको अधिकारको विषयमा, न्यायको विषयमा बोल्न नपाउने?
हामी किन डराउने? न हामी अरूसँग झुक्नु परेको छ, न हामी झुक्ने छौँ। नेपाली झुक्ने होइन, झुकाउनेमा पर्छ। त्यही भएर तपाईँ डराउने होइन, तपाईँहरूले समन्वय गरेर हाम्री चेलीलाई न्याय दिनु पर्यो र हाम्रा छोराछोरीलाई सकुशल न्याय हुनु पर्यो। किनभने फ्रीमा भिख माग्न गएका छैनन् हाम्रो बच्चाहरू, पैसा तिरेर पढ्न गएका छन्।
पढ्न जाँदा पैसातिर पढ्न जाँदै गर्दा पनि यस्तो व्यवहार सहनु पर्ने?
अब त्यही भन्ने मैले, सरकार गतिलो हुनु पर्यो, सरकारले नेपाल र नेपालीको लागि बस्नु बोल्नु पर्यो र समन्वय गर्नु पर्यो। राजदूतावासमा गएर हुन्छ कि डाइरेक्ट फोन गरेर हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीलाई भनेर हुन्छ कि हाम्री छोरीले र हाम्रा छोराहरूले न्याय पाउनु पर्यो।
यदि यो विषयमा सरकारले कुनै पनि कदम नचालेमा के गर्नुहुन्छ तपाईँहरू?
कस्तो के गर्नुहुन्छ भन्दा नि हाम्रो छोराछोरीले न्याय नपाउने भन्ने हुन्छ, न्याय नपाए गोर्खा जानु भनेर हामी यो वचन लिएर हिँडेका मान्छे, हामी साम दाम दण्ड भेद हरेक चिज अपनाउँछौँ।
केही छ योजना?
किनभने हाम्रो छोराछोरीलाई न्याय चाहिन्छ, किनभने हामी यो देशको नागरिक हो। हामीले गर्दा तपाईँहरू त्यो पदमा पुग्नु भएको छ, त्यो पदबाट हामीबाट नै तपाईँहरू हुनुहुन्छ भनेपछि हामीले तपाईँहरूलाई विरोध गऱ्यो भने के हुन्छ त्यो कुरा तपाईँहरूले बुझ्नुहोस्। यसको उदाहरणको लागि बङ्गलादेश देखिसक्नु भएको छ।
यसै कारणले बङ्गलादेश जस्तै होला, श्रीलङ्का जस्तै होला भन्न खोज्नु भयो?
किनभने न्यायको लागि मान्छेले जे पनि गर्छ। हामी कमजोर छैनौँ, हामी संयमित छौँ, हामी सोझो होइनौँ, हामीले सहेको मात्रै हो। यसको फाइदा चाहिँ कसैले पनि नउठाउँदा हुन्छ।